संबंध में सहमति बनी। कैलाश मानसरोवर यात्रा फिर से शुरू की। दोनों देशों के बीच डायरेक्ट फ्लाइट भी फिर से शुरू की जा रही है। हमारे सहयोग से दोनों देशों 2.8 बिलियन लोगों के हित जुड़े हुए।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बालेन शाहको, प्रधानमन्त्री बालेन्द्र शाहको अहिले चौतर्फी तारिफ भइरहेको बेला बालेन सरकारले भारतलाई कूटनीतिक नोट पठाएर ठिक गर्यो, अन्तर्राष्ट्रिय अदालतसम्म जाने यो निर्णय गरेर ठिक गर्यो भन्ने उनले यस लेख्नुहोला। जे थियो ठिकै थियो भन्ने उनले नो लेखेर कमेन्ट गर्नुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल सरकारले नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतसम्म जाने निर्णय गरेको छ। नेपाल सरकारले नेपाली भूमि लिपुलेक प्रयोग गर्ने विषयमा भारत र चीनलाई कूटनीतिक नोट पठाएको छ। भारतले मानसरोवर यात्राका लागि 20 समूह तोकेको र 10 समूह लिपुलेख पास हुँदै जाने घोषणा गरेको छ। नेपालले ऐतिहासिक सन्धि र तथ्य नक्साको आधारमा सीमा विवाद समाधान गर्न कूटनीतिक माध्यमबाट पहल गर्ने प्रतिबद्धता समेत जनाएको छ। नेपालको अनुमति बेगर नेपाली भूमि लिपुलेक प्रयोग गर्न लागेको विरोधमा नेपाल सरकारले दुवै छिमेकी भारत र चीनलाई कूटनीतिक नोट पठाएको छ। सन् 2015मा नेपाल पहिलो विषयमा यही विषयमा पनि भारत र चीनलाई कूटनीतिक नोट पठाएको थियो। त्यसको कुनै निश्चित एउटा प्रतिक्रिया नआउँदा अहिलेसम्म यो विषय ओझेलमा परेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालापछि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले लिखित रूपमै दुवै छिमेकीलाई आफ्नो अडान राखेको हो। यो अडानसँगै नेपाल सीमा विवाद सांसदबाटै समाधान हुन र गर्न चाहन्छौँ उनीहरूले भनेका छन्। कोइराला प्रधानमन्त्री हुँदा परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराईले यो सरकार सकारात्मक कदम चालेको छ र त्यति बेला पनि त्यो सरकारले सकारात्मक कदम चालेको भनेर चौतर्फी प्रशंसा भएको थियो। भट्टराई भन्छन्, त्यति बेला हामीले पठाएको पत्रको जवाफ आएन, तर सरकारले अहिले पुनः पत्र पठाएर हाम्रो अडान कायम रहेको सन्देश दिएको छ भने सरकार सकारात्मक छ उनले भनेका छन्। भारतको विदेश मन्त्रालयले यसै साता मानसरोवर यात्रा खुला गरेको घोषणापत्र आएको थियो। अप्रिल 20मा जारी विज्ञप्ति अनुसार यस वर्ष यात्राका लागि कुल 20 समूह हुने र तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेख पासबाट, अन्य 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्ने पनि बताएका थिए। नेपाली भूभागमा छिमेकीहरूले एकतर्फी निर्णय गरेपछि नेपाल सरकारले आफ्नो स्पष्ट अडान राखेको हो। परराष्ट्र मन्त्रालयले आइतबार जारी विज्ञप्तिमा भनेको छ, नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राको सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरकारको भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट नोट पठाएको छ। यदि यिनीहरूले व्यवस्था गर्छन् भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छौँ भनेर यसरी नोट पठाएको थियो। त्यही नोटको जवाफी भारतले पनि एउटा अटेरी एउटा नोट अथवा विज्ञप्ति निकालेको थियो। त्यो अटेरी विज्ञप्तिमा के भनिएको थियो भने यो हाम्रो भूभाग हो, हामीले सदियौँदेखि प्रयोग गर्दै आएका छौँ, यसले कुनै पनि नेपालको हो भनेर तथ्य प्रमाण छैन भन्ने खालका गैर जिम्मेवारीपूर्ण विज्ञप्ति भारतले निकालेको थियो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीयहरू महेन्द्र राजाको पालामा एकचोटि बस्न दिनुहोस् भनेर त्यो बेलादेखि नै बसेको हामीले बुझ्न सकिन्छ। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेसँगै नेपालमा कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको यो विवाद झन्झन उत्कर्षमा पुगेको थियो अथवा नेपाली भूभागलाई नै नेपालको वातावरणमा नेपाली भूभागमा नै समावेश गरी आफ्नो नक्सा सार्वजनिक गर्दा भारतले असन्तुष्ट जनाएको थियो। यसअघि कानुनी सरकार भने यो विषयमा मौन बसेको थियो। गत चैतमा भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनसँग व्यापार गर्ने तयारी गरेको सार्वजनिक भएको थियो। लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राको विरोधमा सरकारले पठाएको विज्ञप्तिमा भनिएको छ, नेपाल र ब्रिटिस भारतबीच 1816मा भारतको सुगौली सन्धिले काली महाकाली पूर्वका सम्पूर्ण भूभागलाई नेपालको भूभाग भनेको छ। उक्त सन्धि लगायतका अन्य तथ्य प्रमाणका आधारमा नेपालले महाकाली पूर्वका कालापानी लिपुलेक लिम्पियाधुरा लगायतका भूभागमा आफ्नो अडान राख्दै आएको छ।
नेपालले लिम्पियाधुरासम्म नेपाली भूभाग रहेको नक्सा जारी गरिसकेको छ। छिमेकीहरूले भने पटक पटक लिम्पियाधुरालाई समेत आफ्नो हिसाबले प्रयोग गर्न खोजेको देखिएको छ। भारतीय चीनसँगको समन्वयमा नेपाली भूमि लिपुलेखबाट कैलाश मानसरोवर जाने जुन बाटो खन्ने निर्णय गर्यो। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्ने बेलामा उनका चिनिया समकक्षी ली छङमिङ बीच नेपाली भूमि लिपुलेख प्रयोग गर्ने सहमति गरेका थिए। मोदीको भ्रमणपछि जारी 41 बुँदे संयुक्त वक्तव्यको 28औं बुँदामा मोदी र लिपुलेख पासलाई व्यापारिक तथा दुई देशबीचको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। नेपाली भूभागमै नेपाली बाटो प्रयोग गरेरै जाने ठाउँमा नेपालकै कुनै पनि अनुमति बिना काम गरेको भन्दै अहिलेको सरकार अथवा प्रधानमन्त्री बालेन्द्र शाहले आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपाली भूभागमा कसैले पनि गिद्धे नजर लाउन सक्दैन। यदि नेपालको भूभागमा भारतीयको दमन अन्त्य हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनेछौँ। परराष्ट्र मन्त्रालयले पनि यही विज्ञप्ति जारी गर्दै भनेको छ। भारतीय गोदी मिडियाका केही मिडियाहरूले नकारात्मक ट्रायल अथवा ट्रोल बाजी गरिरहेका छन्। नेपालको लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्र सदियौँदेखि नेपालकै हो। त्यहाँ नापी नक्सा अथवा कर तिरेका, तिरो तिरेका कागजहरू, विभिन्न खालका प्रमाणहरू नेपालसँग प्रमाणहरू छन् र यी प्रमाण हुँदाहुँदै पनि भारत सरकारले जसरी अटेरी गरिरहेको छ, यो अटेरीको अब खुलेर जवाफ दिने बेला आएको छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका भूभागहरू ती नेपालकै हुन्। नेपालले फिर्ता पाउनुपर्ने आवाज पनि उठिरहेको छ। मलाई लाग्छ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयमा पूर्ण गम्भीर भएर निर्णय लिनेछन्। कुनै पनि देशसँग डराउने छैनन्। आफ्नो सार्वभौम सत्ता, अखण्डता र देशप्रतिको माया बालेन्द्र शाहले देखाउनुहुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहको यो निर्णय र कठोरताप्रति हामी सदा सर्वदा उहाँको साथमा हुनेछौँ, किनकि देशको सार्वभौम सत्ता र अखण्डताको सिलसिलामा कोही पनि पछि हट्नु हुँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गर्दा सांसद भवनभित्र रहेका सम्पूर्ण सांसदहरूले सहमति जनाएरै चुच्चे नक्सा सार्वजनिक भएको थियो, खुलेर प्रशंसा भएको थियो। त्यसमा भने भारतले निकै विरोध गरेको थियो, तर पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो गरेको कामलाई सराहनीय मान्नुपर्छ। नेपालको भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभएर कतिपय पूर्वका ठाउँहरूमा पनि भारतले सीमा अतिक्रमण गर्दै आएको छ। यो सीमा अतिक्रमण गर्दा भारतले नेपालको भूभागमा नै दमन र अत्याचारी व्यवहार समेत गर्दै आएको छ। नेपालमा कालापानी लिपुलेख लिम्पियाधुराको विवाद जति उत्कर्षमा पुगेको छ, अहिले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भनिरहेका छन्, हामीले ग्रेटर नेपाल नै फिर्ता पाउँछौँ। सिक्किम दार्जिलिङ मात्र नभई गुहा देहरादुनसम्म नेपालका भूभागहरू हुन् कि फिर्ता पाउँछौँ भनेर भनिरहेका छन्। यदि यसो भयो भने भारतका धेरै भूभागहरू नेपालमा गाभिन सक्छन्। यदि अन्तर्राष्ट्रिय अदालतले नेपालको पक्षमा निर्णय गर्ने हो र नेपाली भूभागलाई नै अब तिमीहरूको भूभाग फिर्ता लैजाऊ, अब यसमा भारतको कुनै पनि हक र अधिकार छैन भन्ने यो जनायो भने नेपालको भूभाग फिर्ता हुनेछ। अहिले नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र हुँदै जाने बाटो निर्माण कार्यलाई अगाडि बढाएको छ भने नेपाली भूभागमा नै भूभाग नै भएर नेपाली जनताहरू आवजावत गर्न पाउनेछन्। पछिल्लो समय भारत र चीनबीच भएको सहमतिले नेपालमा तरङ्ग पैदा गरेको थियो। नेपालको भूभागमा नेपालीलाई नै नसोधिकन यस्ता खालका नकारात्मक काम गरिनु हुँदैन भनेर नेपाल सरकारले पत्रचार समेत गरेको थियो। यसको बावजुद पनि भारत सरकारले जुन एकतर्फी निर्णय गर्ने प्रयास गर्यो, यसको मूल्य भारतले ठुलै चुकाउनु पर्ने विज्ञहरूले बताउन थालेका छन्। नेपालको भूभागमा अब नेपाली जनताले सुरक्षा गर्ने होइन, नेपाली सेना नै सिमानामा परिचालन गर्नुपर्छ, सिमानामा खटाउनुपर्छ। नेपालका भूभागहरूमा नेपाली सेनालाई ब्यारेकभित्र राखेर होइन, बाहिर नै निकाल्नुपर्छ भन्ने आवाज उठिरहेको छ। के भित्र ब्यारेकभित्र बसेर नेपाली सेनाले के हेरिरहेको छ, के गर्छ भन्ने पनि प्रश्न उठेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेपछि भारत र चीन मिलेर नै अगाडि बढेका थिए। नेपाललाई एक्लो बनाउने प्रयास भइरहेको थियो। यसैका बावजुद पनि नेपाल सरकारले डटेर सामना गरेको हामीले प्रशंसा गर्नुपर्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म सुनेर हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।